कति छ र यहाँ?
ल, हामी चाहिँ अहिले मुड फ्रेस गर्न यता हिँडिरहेको छु। यता पछाडि हेर्नुहोस्, मकैहरू, मकैले चाहिँ धान बाली कोसा लाउन लाग्छ। स्याम टु स्याम नेपाल जस्तै भाइस मिल्छ सबै। ऊ जङ्गल पारितिर पुरै जङ्गल छ सबै। नेपाल जस्तै हावापानीदेखि लगेर यहाँको सबै कुरा नेपालसँग मिल्छ। अनि यहाँ चाहिँ सर यता पर चाहिँ उता खोला छ। त्यहाँ खोलासम्म चाहिँ हामी यसो मुड फ्रेस गरौँ कि भनेर चाहिँ हेर्दैछौँ। उता दाइ हुनुहुन्छ। हाम्रो चाहिँ अहिले कामको चाहिँ बिदा छ, छुट्टी छ केही दिन। यता होलिडे पर्ने भएको हुनाले चाहिँ बिदा हुँदो रहेछ। अनि हामी चाहिँ रुममा चाहिँ के गर्ने के गर्ने अब हुन्छ नि, रुममा टाइम बिताउनै गाह्रो भएर चाहिँ यसो हिँडौँ न त, अब मुड पनि फ्रेस हुन्छ, वरपरको ठाउँहरू पनि देखिन्छ भनेर चाहिँ हिँडिरहेको छौँ। राम्रो छ जे होस्, अरू हावापानीदेखि लगेर अरू कुरा त ठिकै छ। यहाँका मान्छेहरू पनि एकदमै राम्रा, अनुशासित। यहाँ रातको 12 बजे यसरी हिँड्दा पनि कसैले केही भन्दैन, अनुशासित तरिकाले हिँड्ने। उता त्यता चाहिँ फुलहरू फुलिरहेछन्, काँक्राहरू, फर्सीहरूको होइन, सिमीहरू, मकै बाक्ला हुँदो रहेछ मकै चाहिँ यतातिर। अरू हावापानी एकदमै हुन्छ। ऊ पारी देखिएका डाँडाहरूमा चाहिँ अब सेप्टेम्बरदेखि हिउँ पर्छ अरे। अनि हावापानी यता अहिले नेपालको जस्तै हावापानी चाहिँ यहाँ गर्मी पनि ठिक्कको गर्मी छ, त्यति धेरै गर्मी पनि छैन। उता पारीतिर जङ्गल हेर्नुहोस्। यता पछाडि चाहिँ यत्रो ठुलो चाहिँ खोला छ, ट्याक्क लगाएर बवाल छ है।